राम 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 श्री राम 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 जय जय राम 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 श्री
श्री स्वस्थानी व्रतकथा श्री गणेशाय नमः। अथ त्रिशो अध्याय यानि कि तीसौं अध्याय, तीसौं अध्यायको कथा यसरी प्रारम्भ हुन्छ। कृपया धैर्य भएर सुनिदिनुहोला। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यहाँ उपरान्त चन्द्रवतीले गोमा रानी र नवराज राजालाई प्रणाम गरिन् र नवराज राजाले सम्पन्न गरी सम्मान गरी बिछ्याउनमा बसाली चन्द्रवती छेउ सोधे, हे स्त्री, तेरो मुख नदेखेको 5 वर्ष भयो। ल्याउन भनी डोलेहरू गएथे, उनीहरू पनि फिरेनन्। तैँले पनि किन विलम्ब गरिस्? म राजा भएको चाल पाइनस् कि? मैले त राज्यको भोगले तँलाई बिर्सिराखेको थिएँ। फेरि साली नदी तीरमा आई किन एक्लै बसिस्? मलाई त लावण्य देशका जनताले भनेर पो थाहा पाएँ। अनि त पनि अघिकी जस्ती छैनस्, बढी तेजस्वी भइछस्, वृत्तान्त भन्। आफ्ना स्वामी नवराजले भनेको सुनि चन्द्रवती भन्छन्, हे स्वामी, माइत बसेको थिएँ, तपाईले डोले पठाउनु भएछ। राजा भएको खबर तिनको मुखदेखि सुनेर चाँडो बाबा मातरी छेउ बिदा भई डोलीमा बसी कहिले मेरा स्वामीको दर्शन पाउला भनी हतपताई आएकी थिएँ। त्यस दिन माघ शुक्ल पूर्णिमाको दिन रहेछ र त्यस वनमा स्वर्गका अप्सराहरू आई श्री स्वस्थानी परमेश्वरीको व्रत गर्न लागेका डोलेहरूले देखि डोली अड्याई हामीलाई भोक लाग्यो, केही चिज पाए खाएर आउँछौँ, तपाईँ एकछिन यहीँ रहनुहोस् भनी मलाई एक्लै वनमा छोडेर अप्सराहरूको व्रत गरेको ठाउँमा गई अप्सराहरूका संसर्गमा व्रत गरी प्रसाद लिई म छेउ आई प्रसाद दिँदा त्यस बेलामा मलाई अहङ्कारले छोप्यो र डोलीदेखि ओर्ली डोलेहरूका हातदेखि प्रसाद खोसी थुथु गरी थुकी गोडाले कुल्ची मिल्काई श्री स्वस्थानी परमेश्वरीलाई पनि नाना तरहले निन्दा गरी डोलेहरूलाई खै गरे। डोलेहरू मदेखि डराई केही भन्न नसकी आँखादेखि आँसु खसाली डोली बोकी चुप लागि आए। साली नदीमा आइपुगी तर्न लाग्दा अकस्मात चँदुवा टाँगेको जस्तो मेघ उठी ठुलो पानी बतास आयो र म डोलीदेखि साली नदीका माझमा खसे। डोलेहरूलाई कसो भयो कसो भो म केही थाहा पाउँदिन। त्यसपछि नदीदेखि झिकी कसले पाखामा राखिदियो त्यो पनि थाहा पाउँदिन। शरीरमा कहिले मूर्छा हुने कहिले चेष्टा हुने भयो, यस्ती हुँ भन्ने ज्ञान पनि भएन। नदीका तीरमा पडिरहे। 5 दिन भएपछि कपिल नाउँ गरेका दुई भाइ ब्राह्मण त्यसैबाट आए। कहाँ जान लागेको भनी मैले सोद्धा ती ब्राह्मणहरूले राजाको ब्राह्मण भोजमा जान्छौँ भन्दा उसो भए मलाई पनि केही मागी ल्याइदेऊ भनी पठाए। ब्राह्मणहरूलाई गई ब्राह्मण भोजन गरी फेरि म छेउ आएर, हे पापिनी, तेरा निमित्त हामीलाई शर्म भयो। तेरो नाउँ गर्ने बित्तिकै राजाको सम्पूर्ण भण्डार सुकिगयो। रानीलाई पकाइराखेको भात रहेछ, ल्याइदिएको छ भनी पातमा भात ल्याइदिएर मलाई साह्रै भोक लागेको हुनाले मुख नधोई खान लागे। त्यो देखि ब्राह्मणहरूले, हे पापिनी, त्यस्तो अवस्थामा परिकन पनि तँलाई धर्मको चेष्टा रहेनछ। तेरो अवस्थादेखि हामीलाई अति करुणा भयो। मुख धोई खा, श्री स्वस्थानी परमेश्वरीको व्रत गर, सम्पूर्ण पाप नाश होला भनेर ब्राह्मणहरू गए। तब मुख धुन भनी साली नदीमा जाँदा जाने बित्तिकै साली नदीको जल सुकिगयो। त्यो देखि माथि आई मुख नधोई खाना लाग्दा भात खरानी भयो। त्यही खरानी पनि खाना लाग्दा ठुलो बतास आयो र उडाइलयो। तब नाना तरहले रोइ कराई शीत पात भोक प्यास सही त्यहाँ दुःखले बसिरहे। यस्ता तरहले सहँदा पौष शुक्ल पूर्णिमाको दिन आयो र श्री स्वस्थानी परमेश्वरीको व्रत आरम्भ गर्न स्वर्गदेखि अप्सराहरू साली नदीमा स्नान गर्न आएर मैले देखेँ। चार हात पाउ टेकी गई तिमीहरू को हौ?
केही खानेकुरा भए मलाई पनि देऊ भनी सोधे। के पापले म यस्ती भएँ भने। तब अप्सराहरूले हामी अप्सरा हौँ, श्री स्वस्थानी परमेश्वरीको व्रत आरम्भ गर्न साली नदीमा स्नान गर्न आयौँ। हे पापिनी, तेरो अवस्थादेखि हामीलाई अति करुणा भयो। सुन, श्री स्वस्थानी परमेश्वरीको व्रत गर, त्यसै व्रतका प्रभावले सम्पूर्ण पाप नाश होला, दुःखका समुद्रदेखि पार होलिस् भने। म यस्तो अवस्थामा परेकी पापिनीले कसो गरी त्यो व्रत गरौँ, सामग्री कहाँ पाउला, के के चाहिन्छ भने म र अप्सराहरूले सम्पूर्ण व्रतविधि सुनाई अप्सराहरू स्वर्ग गए। मैले पनि उनैका उपदेशले पौष शुक्ल पूर्णिमाका दिनदेखि स्नान गरी एक भक्त रही महिना दिनसम्म नित्य मध्यकालमा श्री महादेवको पूजा गरिरहेँ। महिना दिन भयो र माघ शुक्ल पूर्णिमाको दिन श्री स्वस्थानी परमेश्वरीको व्रत गर्न स्वर्गदेखि अप्सराहरू फेरि त्यहीँ आए। हे स्वामी, श्री स्वस्थानी परमेश्वरीका व्रतका प्रभावले मेरो कुष्ठी रोग पनि निको भयो, हातगोडा पनि अघिकै जस्तो भई आयो र अप्सराहरू छेउ गई तिमीहरूका उपदेशले पौष शुक्ल पूर्णिमाका दिनदेखि व्रत आरम्भ गरेकी छु। महिना दिन भयो। अब श्री स्वस्थानी परमेश्वरीको पूजा गर्न सामग्री केही छैन, कसो गरौँ भने। अप्सराहरूले सामग्री नभए नदीदेखि बालुवा ल्याई सामग्री तुल्याई भने। मैले साली नदीदेखि बालुवा ल्याई सामग्री तुल्याएँ। सामग्री सिद्ध भयो। जो जो चिताएको थियो सो सिद्ध भएको अप्सराहरूले देखि खुसी भई, हे सुन्दरी, तँलाई हामी पापिनी भन्थ्यौँ, आजदेखि तेरो नाउँ पुण्यवती भयो भनेर सोही सामग्रीले मैले अप्सराहरूका संसर्गमा व्रत गरेँ। सम्पूर्ण व्रत गरिसकी अप्सराहरू स्वर्ग गए। श्री स्वस्थानी परमेश्वरको प्रसाद अष्टोत्तर सयमा 8 अक्षता, 8 बेलपुष्प, 8 यज्ञसूत्र, 8 पान, 8 गुटका सुपारी, 8 रोटी सगुन समेत दिनलाई। उस बेलामा मेरा कोही थिएनन् र मेरो स्वामीसित चाँडो भेट होस् भनी साली नदीमा बगाए। 100 रोटी आफूले फलार गरी राति श्री स्वस्थानी परमेश्वरीलाई मनले सम्झी जागा भइरहे। उज्यालो भयो र साली नदीमा स्नान गरी केही खाई माइत जान भनी लाग्दा लोकहरू लिन आए। हे स्वामी, श्री स्वस्थानी परमेश्वरीलाई निन्दा गरेको पापले त्यस्तो अवस्था कि मलाई उनै ईश्वरीको कृपाले अप्सरा र कपिल ब्राह्मणका उपदेशले यस्ती भए तपाईँको दर्शन पाएँ। श्री स्वस्थानी परमेश्वरीदेखि ठूला देवता अर्को कुनै छैनन्। सम्पूर्ण व्रतको पनि व्रत, धर्मको पनि धर्म, कालको पनि काल, देवताका पनि देवता, यस्ती ईश्वरीलाई कोटी कोटी नमस्कार। यति भनी चन्द्रवती रानीले बारम्बार नमस्कार गर्दी भइन्। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्य कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वराय व्रत कथाय चन्द्रवती श्री स्वस्थानी व्रत कृत नाम त्रिशो अध्याय। हवस् त, आजलाई श्री स्वस्थानी व्रत कथाको 30औं अध्याय यति नै। आजको कथामा यहाँहरूले के बुझ्नुभयो र कसरी बुझ्नुभयो कृपया कमेन्ट गर्नुहोला। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने पनि सब्सक्राइब गर्न भने नभुल्नुहोला र धेरैभन्दा धेरै सामु पुर्याउनका लागि यो च्यानलमा प्रसारित कार्यक्रमहरूलाई सेयर गरेर साथ दिनुहोला। हवस् त, सुनिदिनुभयो यहाँ सम्पूर्ण भक्तजन श्रोताहरूलाई विशेष आभार प्रकट गर्दछु। भोलिको दिन जुन श्री स्वस्थानी व्रत कथाको अन्तिम दिन हो, जसले साङ्गे गर्ने पनि दिन भनेर बुझिन्छ, त्यो दिन सम्पूर्ण श्रोताहरू, दर्शकहरू र भक्तजनहरूले चाहिँ फुल, अक्षता, भेटी, नैवेद्य सम्पूर्ण कुरा लिएर कृपया कथा सुनिदिनु होला म अनुरोध गर्दछु।